नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। र यो चाहिँ पुतली बजार नगरपालिकाबाट भ्याकेन्सी खुलाएको छ, के कुरामा हो त्यो सबै कुराहरू चाहिँ हजुरलाई मैले जानकारी गराउने छु। के के आवश्यक पर्छ त्यो सबै कुराको बारेमा हजुरले जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। यो चाहिँ पुतली नगरपालिका, पुतली बजार नगरपालिका रहेको छ। नगर कार्यपालिकाको कार्यालय प्रगति नगर स्याङ्जामा रहेको छ। यो गण्डकी प्रदेशमा पर्छ। अब कार्यक्रम संयोजक करारमा लिने सम्बन्ध भनेको छ। यसमा चाहिँ विभिन्न कर्मचारीहरू पदपूर्ति गर्नुभएको कारणले यो सूचना आजै आएको छ र तपाईँले यो सूचना आएको 15 दिनभित्रसम्म हजुरले यहाँ चाहिँ फर्म भर्न सक्नुहुन्छ। र तपाईँले दरखास्त फारम भर्नको लागि यो वेबसाइट यहाँ देख्न सक्नुहुन्छ, जुन यो वेबसाइट रहेको छ यही वेबसाइटमा गएर हजुरले दरखास्त फारम डाउनलोड गर्ने, त्यसपछि भरेर अनि पठाउन सक्नुहुन्छ। र सम्बन्धित तपाईँ त्यही नजिकै हुनुहुन्छ भने तपाईँले सिधै पुतली बजार नगरपालिकामा गएर आफैले पनि दिन सक्नुहुन्छ है त। अब यहाँ पद भनेको छ क्षयरोग मुक्त अभियान कार्यक्रम संयोजक भनेको छ। क्षयरोग मुक्त अभियान कार्यक्रम संयोजक भनेको छ। अधिकृत स्तर छैठौँमा हुनु पर्यो। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य अथवा स्वास्थ्य विज्ञानमा विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेर सम्बन्धित परिषदमा दर्ता भएको हुनु पर्यो। एकजनाको लागि डिमान्ड आएको छ। तपाईँ क्षयरोग मुक्त अभियान कार्यक्रम संयोजक हुनुहुन्छ भने अधिकृत स्तर छैठौँमा चाहिँ हजुरले फर्म भर्न सक्नुहुन्छ, दरखास्त दिन सक्नुहुन्छ। तपाईँ चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य वा स्वास्थ्य विज्ञान विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेर सम्बन्धित परिषदमा दर्ता भएको हुनु पर्यो। तपाईँले यहाँ चाहिँ के के दरखास्त गर्नुपर्छ भन्दा तपाईँको आफ्नो बायोडाटा, नागरिकता, न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि अथवा तपाईँसँग कार्य अनुभव र तालिम भयो भने सो सरहको प्रतिलिपि हजुरले यहाँ चाहिँ र अनि परीक्षाको दस्तुर तिरेको सङ्कलन रसिद चाहिँ संलग्न गर्नुपर्ने छ भनेको छ। छनौट विधि लिखित र अन्तर्वार्ता भइहाल्यो। परीक्षा दस्तुर 1500 नेपाल नगरपालिकाको राजस्व शाखामा बुझाइएको रसिद दरखास्त फारमसँग पेश गर्नुपर्नेछ। लिखित परीक्षाको मिति र समय भनेको चाहिँ तपाईँको अब यो दरखास्त दिने अन्तिम मितिमा जानकार तथा सूचना प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र पुतली बजार नगरपालिकाको सभा हल स्याङ्जा। दरखास्त दिने स्थान पुतली बजार नगरपालिका कार्यालयको कार्यालय स्वास्थ्य शाखा स्याङ्जा। दरखास्त दिने अन्तिम मिति 8 महिना 23 गते र उक्त दिन बिदा पर्यो भने भोलिपल्ट पनि दिन पाउने भयो। उमेरको हदमा 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको। तलब भनेको क्षयरोग मुक्त नेपाल अभियान कार्यक्रम कार्यान्वयन मार्गदर्शन 2078मा उल्लेखित भए बमोजिम भनेको छ। प्रचलित कानुनले अयोग्य नभएको भनेको छ है त। सो अब तपाईँ यो कुरामा क्यापेबल हुनुहुन्छ, तपाईँलाई यो कुरा मिल्छ भने तपाईँले यहाँ चाहिँ फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नको लागि सबै कुराहरू मैले हजुरलाई डिटेलली बताइदिइसकेँ हैन। सो अब हजुरलाई यो भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गरिदिनु होला र यस्तै साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट टपिकको।